र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रहरूमा गएर त्यस ठाउँको समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र यसैगरी आज हामीले यस कार्यक्रममा नेपाली कांग्रेसका लोकप्रिय युवा नेता एवं संविधान सभाका सदस्य नेता रामहरि खतिवडासँग नेपाली कांग्रेसको हालको अवस्था र भूमिकाको बारेमा कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँका कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् भने कमेन्ट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुनेछ र कमेन्ट गर्दाखेरि तपाईँले कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला। यति भन्दै म यस कार्यक्रममा आज यस कार्यक्रमका अतिथि नेपाली कांग्रेसका लोकप्रिय युवा नेता एवं संविधान सभा सदस्य रामहरि खतिवडालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अघि पनि भनिसके, कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि लोकप्रिय नेता रामहरि खतिवडा यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। स्वागत छ नेताजी तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
के छ अहिले नेपाली कांग्रेसको हालको अवस्था?
तपाईँले देशकै अवस्थाको बारेमा तपाईँ अहिले जानकार युक्त हुनुहुन्छ।
हजुर,
देशै एउटा अन्तर्राष्ट्रिय रूपमै हामी कोरोना भाइरसका कारणले आतङ्कित बनेका छौँ, संसारै आतङ्कित बनेको छ। राजनैतिक, सामाजिक, आर्थिक अवस्था वास्तवमा कोरोनाले नै समाप्त पार्न लागेको छ। यतिखेर सबै मान्छेहरू शिथिल छन्, मुलुक एउटा अप्ठ्यारो अवस्थामा गएको छ। हामी राजनीतिक रूपमा पनि संविधान सभाबाट निर्वाचन सम्पन्न भइसकेपछि जसरी अगाडि बढ्नुपर्ने थियो, जसरी तङ्ग्रिनु पर्ने थियो राजनीति, त्यसरी तङ्ग्रिएको थिएन। त्यही बेला झन् अब यो कोरोना भाइरसका कारणले देशको आर्थिक, सामाजिक सबै कुराहरूमा अस्तव्यस्त छ। आजदेखि तपाईँले देख्नुभयो सबै देशका प्रत्येक ठाउँमा सबै साथीहरू घरमा क्यान्टोनमेन्टमा बसे जस्तो घरमै सबै मान्छेहरू बस्नु परेको छ। वास्तवमा यो ठुलो अन्तर्राष्ट्रिय रूपकै एउटा ठुलो समस्या हो। यसलाई हामीले एक आपसमा कोरोना भाइरस सम्बन्धी सही सूचनाहरू जनतामा आदान प्रदान गरेर सत्य तथ्य जनताका बिचमा ल्याएर आफू पनि बचाउँ, देश र जनतालाई पनि बचाउँ भन्ने लाइनमा काम गर्नुपर्ने बेला छ। यो बेला काङ्ग्रेसले आफ्ना सक्रिय सदस्यहरू गाउँ गाउँमा वितरण गर्ने कार्यक्रम थियो। आजै प्रेस विज्ञप्ति मार्फत हामीले चैत मसन्तासम्म अब यी कार्यक्रमहरूलाई स्थगित गरेर कोरोना भाइरस सम्बन्धी जनचेतना अभियान गाउँ गाउँमा ठाउँ ठाउँमा पुर्याउने र आफ्नो टोल, आफ्नो सहर, आफ्नो छिमेक सबैमा यी कार्यक्रमहरू अगाडि लिएर जाउँ भन्ने एउटा विज्ञप्ति हामीले जारी गरेका छौँ। अहिले सबै त्यही अवस्था।
तपाईँहरूको भूमिका, अहिलेको भूमिका भनेकै कोरोना भाइरसबाट अवेर हौ भनेर जनचेतनामूलक कार्यक्रम गरिराख्नु भएको छ। अनि भातृ सङ्गठन लथालिङ्ग देखिन्छ कि किन, के कारणले?
अब तपाईँले भन्नुभयो मुलुक अप्ठ्यारो अवस्थामा भएको बेला हामीले अझ नेपालको राजनीतिमा सबभन्दा जनताले विश्वास गरेको पहिलो र प्रिय पार्टी भनेको नेपाली काङ्ग्रेसै हो। जनताले अहिले पनि हामी प्राविधिक रूपमा दोस्रो पार्टी भयौँ होला, तर हामीले लिएको सिद्धान्त जितेको बेला छ मुलुकले। अहिले कुनै बेला अरू नै पार्टीहरू जो अहिले दुई तिहाईको नजिकको मा पुगेर सरकारमा पुग्नु भएको छ, उहाँहरूले सिद्धान्त जनताबाट निर्वाचित हुने पद्धतिहरूलाई विश्वास गर्नुभएको थिएन। त्यो पार्टीलाई आज हामीले बहुदलीय व्यवस्थामा ढाल्यौँ, जनताबाट निर्वाचित पद्धतिबाट सरकारमा जाइन्छ भन्ने कुराहरूको विश्वास दिलाउन सक्यौँ। त्यति मात्र होइन, हिजो लोकतन्त्र नमान्ने, संविधान नमान्ने, संविधान सभाबाट भएको संविधानलाई कार्यान्वयन गर्न नमान्ने मधेसवादी दलहरूलाई पनि हामीले एउटा शान्ति प्रक्रिया ल्यायौँ। यो हाम्रा लागि ठुलो उपलब्धि हो। हामी पहिलो नहुँदा हाम्रो सिद्धान्त चाहिँ पहिलो भएको छ, तर हामीले भातृ सङ्गठनहरू जसरी मोबिलाइजेसन गाउँ गाउँमा टोल टोलमा लानुपर्ने हो, काङ्ग्रेसको नर्सरी भनेकै भातृ सङ्गठन हो, चाहे तरुण दल, चाहे महिला सङ्घ, चाहे विद्यार्थी सङ्गठन, चाहे अन्य भातृ सङ्गठन हो। हामी नर्सरीले जसरी उत्पादन गर्नुपर्ने हो त्यो उत्पादन नगरेको कुरा तपाईँसँग सत्य रूपमा म स्वीकार्न तयार छु। तर त्यो सँगसँगै एउटा कुरा के हो भन्नुहुन्छ भने आज देशमा जुन लथालिङ्ग भत्ताभुङ्ग भएको छ, सरकारको गति त्यस्तै छ। हुन त मैले अघि नै भने देश एउटा अन्तर्राष्ट्रिय रूपमै हामी थलिएको बेलामा मैले देशको सरकार र प्रधानमन्त्रीको आलोचना गर्नु अहिले मूर्खतापूर्ण हुनेछ र मेरो टिप्पणीप्रति धेरै मान्छेले नकारात्मक रूपमा पनि लिनेछन्। तर देशको प्रधानमन्त्री जसले हामीले अपेक्षा गरेर मुलुक निर्माण गर्नका लागि अपेक्षा गरेर एउटा कल्पना गरेका थियौँ, उहाँ पनि आफ्नो स्वास्थ्यका लागि बारम्बार हस्पिटल र वरपर धाउन नसक्ने व्यक्तिलाई सरकार प्रमुखका रूपमा हामीले स्थापित गरेका छौँ।
त्यसले मुलुक निर्माण गर्ने होइन, आफूलाई कसरी स्वस्थ बनाउने भन्ने मात्रै केन्द्रमा प्रधानमन्त्री रहनुभयो। वास्तवमा त्यसले गर्दा पनि मुलुक विकासको गतिमा अगाडि फड्को मार्न सकेन।
तपाईँको भनाइको मतलब एउटा अस्वस्थ व्यक्ति एउटा सरकार प्रमुख रहँदा, राष्ट्रकै प्रमुख रहँदा, देशकै प्रमुख रहँदा त्यसमा तपाईँको समस्या रहेको छ। तपाईँले
समस्या मलाई रहेको छैन, समस्या बिरामी हुनेलाई रहेको छ। अहिले देशै मैले त भने होइन
उहाँले राम्रोसँग देश चलाउन सक्नु हुँदैन भन्ने तपाईँको भनाइ।
होइन, अहिले देखियो नि त तपाईँले एउटा व्यक्तिका लागि देशै सती जानुपर्ने जरुरी देख्दिनँ म। सम्मान्य प्रधानमन्त्रीको दृढ इच्छा शक्तिप्रति हामी के चाहन्छौँ भने कोही पनि नेपाली, एउटा नेपाली कोही पनि बिरामी नहोस्, स्वस्थ भएर हिँड्न चाहोस्, कुनै पनि प्रकारको रोगमा त्यसलाई आफूले सकेन भने राज्यले उपचार गर्ने पद्धतिको व्यवस्था गरोस्, हामी त्यो चाहन्छौँ। तर त्यो नाउँमा देशको मुख्य व्यक्ति नै सधैँ औषधि उपचारमा मात्र लाग्ने, देश र जनताको पक्षमा नलाग्ने भयो भने मुलुक कसरी निर्माण हुन्छ भन्ने चासो हो। यसमा सत्ता पक्ष प्रतिपक्ष सबैले, विशेष गरी सत्ता पक्षका नेताहरूले सोच्नु पर्यो। अब हामी उहाँकै बाटोमा सती जाने कि मुलुक निर्माण गर्ने भन्ने बाटोमा सोच्नु पर्यो। भलै यो बेला आजको समय चाहिँ मैले फेरि पनि भने हामी देश एउटा अप्ठ्यारो अवस्थामा छ, हामी एउटा राष्ट्रिय मुद्दाहरूमा छलफल गर्ने बेलामा एउटा व्यक्तिको बारेमा म धेरै प्रवेश गर्न चाहिनँ यो बारेमा।
त्यसै गरी परदेशी कान्छोज्यूले अबको भिजन के छ नेताजी भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
मुलुक निर्माण गर्ने परदेशी कान्छा, स्वदेशी जेठा, त्यसपछिबाट अर्को स्थानीय निकायका माइला, सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। परदेशी, स्वदेशी, स्थानीय सबै जेठा माइला कान्छा सबैलाई म अनुरोध गर्न चाहन्छु, मुलुक निर्माण गर्ने भनेको आफ्ना कुराहरू मात्र राख्ने होइन। अहिले हाम्रा लागि सुवर्ण अवसर छ। हाम्रो हिमाल पहाड मिलेको देश छ, सबै जात वर्ग धर्म सम्प्रदाय एक ठाउँमा मिलेका छौँ। अब हामीले विदेशमा गएका मान्छेहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ र हामीले नयाँ उद्योग धन्दाहरू सिर्जना गर्नुपर्छ। एक आपसमा एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई अथवा एउटा राजनीतिक पार्टीका नेताले अर्को राजनीतिक पार्टीका नेतालाई, आफ्नै राजनीतिक पार्टीका नेताले आफ्नै राजनीतिक पार्टीका नेतालाई गाली गर्ने, कराउने, हिँड्ने मात्र होइन। समृद्ध भन्ने नारा मात्र सीमित होइन, काम गरेर देखाउने बेला भएको छ। हाम्रा यत्रा ठुला जलस्रोतका धनी मुलुकका मान्छे छौँ, तिनीहरूको सदुपयोग गर्नु पर्यो। वन जङ्गल जडीबुटी कृषिहरूलाई सही रूपमा प्रयोगमा ल्याउनु सक्नु पर्यो। यी कुरामा छलफल गर्नु आजको आवश्यक छ र विशेष गरी युवा शक्तिलाई, बाहिर गएका शक्तिहरूलाई पलायन हुन नदिएर स्वदेशमै रोजगारीका अवसरहरू दिलाउनु आजको सबभन्दा महत्त्वपूर्ण आवश्यकता हो।
त्यसै गरी भरत विमल रोयजीले नेपालमा कसैलाई कोरोना लागेको छ कि छैन नेताजी भनेर प्रश्न गर्नुभएको छ तपाईँलाई।
अब अहिलेसम्म मैले नेताजीका रूपमा सोध्नुभयो, मैले नेताजीका रूपमा भन्दा पनि समग्र देशवासीका लागि यो कसैलाई नलागोस् भनेर कामना गर्न चाहन्छु। एकजना व्यक्तिलाई लागेको कुरा सरकारले नै भनिसकेको छ, उहाँ पनि ठिक भएर आइसक्नुभयो भन्ने कुरा सरकारका तर्फबाट आएको छ। अहिले हामीले भ्रम फैलाउने राजनीति, भ्रमपूर्ण कुराहरू गरेर मान्छेलाई आतङ्कित बनाउने कामतिर लाग्नु हुँदैन। सबै नेपाली जनतालाई आफ्नो सजगता र सतर्कता अपनाउँदै रोगसँग लड्ने र जुझ्ने दुईटै शक्ति हामी प्रदान गरौँ। एक आपसमा सहयोगको भावनाको विकास गरौँ। हामी यो सरकारको कुरा हो, हाम्रो कुरा होइन, हाम्रो कुरा हो, सरकारको होइन भन्ने तिर नलागौँ। सारा नेपालीलाई सुरक्षित राख्ने वातावरणतिर लागौँ, म त्यही अनुरोध गर्न चाहन्छु।
त्यसै गरी प्रकाश चन्द्र भट्टराईजीले काङ्ग्रेसले अब आफ्नो सिद्धान्तको बारेमा पुनः एकपटक छलफल गर्नु पर्दैन, काङ्ग्रेसको यो गति र यो क्रियाकलापले समाजवाद उन्मुख हुन सक्छ र भनेर प्रश्न गर्नुभएको छ तपाईँलाई।
वास्तवमा प्रकाश चन्द्र भट्टराईजी, तपाईँले काङ्ग्रेसको बारेमा चिन्ता लिइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नाउँ पनि प्रकाश चन्द्र नै रहेछ तपाईँ, म पनि भट्टराईकै चेला हुँ, कृष्ण प्रसाद भट्टराईकै चेला हुँ। कुनै बेला नेपालको राजनीतिमा स्वच्छ राजनीतिका रूपमा देशव्यापी रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा कृष्ण प्रसाद भट्टराईको जुन छवि थियो त्यसलाई कायम गरेर काङ्ग्रेस हिँड्न चाहन्छ। आफू हारेर पनि पार्टीलाई पहिलो बनाउनु भएको थियो कृष्ण प्रसाद भट्टराईले। आफू हारेर पनि, हाम्रो पार्टी हारेर पनि अहिले पनि संविधान सभाबाट संविधान निर्माण गरेर देशलाई पहिलो बनाउने काममा हामी लागेका छौँ। यो हाम्रा लागि सबभन्दा सुखद समाचार हो। अब तपाईँलाई फेरि पनि अनुरोध गरेँ, राष्ट्रियता हामीले लिएको लोकतन्त्र र समाजवाद हामीले लिएका मुद्दा नै अहिले राष्ट्रका प्रमुख मुद्दा बनेका छन्। समावेशी र समानुपातिक संविधान जारी गरेर हामीले जनतालाई सबै जात, सबै वर्ग र सबै धर्मको नेपालको फुलबारी हो भन्ने, एउटा साझा फुलबारी हो भन्ने देखाउन सक्षम भएका छौँ। यो काङ्ग्रेसले लिएको सिद्धान्तको विजय हो। हिजोसम्म बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ, हिजोसम्म लोकतन्त्र नमान्नेलाई लोकतन्त्रवादी बनायौँ, प्रजातन्त्रको मूल मर्ममा सबैलाई समाहित गऱ्यौँ, हिजोसम्म बन्दुकले शासन गर्छु भन्ने शक्तिहरूलाई बन्दुक छोडेर जनताको मतबाट प्रधानमन्त्री मन्त्री हुनुपर्छ भन्ने पद्धतिमा ल्यायौँ। यो हाम्रो जित हो। यसमा तपाईँहरूले सबैले साथ दिनुभएको छ। आगामी दिनमा काङ्ग्रेसले हिजो राणा हटाउन जसरी साथ गर्यो, पञ्चायतलाई फाल्न जसरी काङ्ग्रेस सफल भयो, जसरी राजतन्त्रको हत्या गर्न सफल भयो, जसरी सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रिया ल्याउन सफल भयो, जसरी हिजो बहुदल नमान्ने नेकपा तत्कालीन एमालेलाई अथवा हिजो मान्छेलाई टाउको गिड्दै हिँड्ने शक्तिहरूलाई जनताको मतबाट सत्तामा पुर्याउनका लागि एक ठाउँमा ल्याउन सफल भयो। संविधान नमान्ने मधेसवादीलाई संविधान मानेर सत्तामा जान र संविधान सभाको निर्वाचन मात्र होइन, स्थानीय तहको निर्वाचन सम्पन्न गरेर गाउँ गाउँमा स्थानीय तह सरकार पुर्याउन सफल भयो। यी उपलब्धिलाई गाउँका जनताको उपलब्धिका रूपमा हामी लिन चाहन्छौँ र यो हामीले गरेका कामहरू देशका लागि, जनताका लागि भ्रष्टाचारको अखडा कसैका लागि नबनोस्। जनताले तिरेका करबाट, जनताले तिरेको राजस्वबाट आफूलाई सम्पन्न हुनका लागि, सम्पत्ति आर्जन गर्नका लागि, ठुला महल र गाडी सम्पन्न किन्नका लागि मात्रै साधन नबनोस् भन्ने हाम्रो चाहना छ। हामी त्यो बाटोमा जान्छौँ।
त्यसै गरी माधव अधिकारीजीले अहिलेको महामारीको विरुद्धमा तपाईँको पार्टीको तर्फबाट जनताको सचेतनाको लागि केही औपचारिक प्लान छ के छ भनेर प्रश्न गर्नुभएको छ।
हामीले बारम्बार भनौँ, हामी अहिले कुनै पनि अरू पार्टीका फङ्सनहरू गर्न चाहँदैनौँ। देशलाई अप्ठ्यारो परेको अवस्थामा हामीले नै अग्रसरता अनुसार हिजो देशलाई एउटा शान्तिको बाटोमा ल्याएका थियौँ। अहिले पनि यो बेला हामी सत्ता पक्ष र प्रतिपक्षका रूपमा होइन, सारा नेपालीहरूलाई यो अप्ठ्यारो बेलामा हामी सबैले जस्तो सुकै प्रकारको पनि सहयोग गर्न तयार छौँ। हामी पार्टी र जातिका रूपमा होइन, समग्र मुलुकको रक्षाका लागि, हितका लागि, नेपाली जनताको स्वास्थ्य लाभका लागि र स्वास्थ्य रहनका लागि विभिन्न कार्यक्रमहरू लिएर, जनचेतना कार्यक्रम र अन्य कार्यक्रमहरू लिएर जनताको बिचमा जान्छौँ।
भागबण्डाले पार्टी नै ध्वस्त बनाएको भन्ने चर्चा छ, के हो वास्तविकता?
यो बडा दुःखद कुरा हो। हामीले राजनीतिमा गुट उपगुट हुन्छ, तर गुटभन्दा ठुलो अहिले जुट हो। अब हामी जुटको राजनीतिमा लाग्नुपर्छ। गुट र फुटको राजनीतिमा लाग्दा काङ्ग्रेसको हालत यो भएको। कुनै पनि पार्टीलाई गुटको राजनीतिले फाइदा गर्दैन। म सबै नेताहरू, हाम्रा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसलाई पहिलो बनाऊ, काङ्ग्रेसलाई प्रिय बनाऊ। तपाईँको गुट पनि पहिलो हुन्छ, तपाईँ पनि प्रिय हुनुहुन्छ। त्यसैले गुटभन्दा पहिलो पार्टीहरू, पार्टीलाई परिवारको रूपमा सम्झौँ, न कि परिवारलाई पार्टीको रूपमा। त्यसरी हामी नजाउँ। परिवारका सदस्यलाई पार्टी भन्ने नसोचौँ, पार्टी नै मेरो परिवार हो भन्ने सोचौँ। गुट पनि दह्रो हुन्छ, हामी पनि दह्रो
बीपीको समाजवादी नीतिलाई काङ्ग्रेसले बिर्सेर अगाडि बढेको हो त?
हुन्छ। जसको फोटो राखेरै हामी कार्यक्रम गर्छौँ। बीपी कोइराला जो पहिलो जननिर्वाचित नेपालको प्रधानमन्त्री मात्र हुनु भएन, राणाहरूको अन्त्य गर्ने पहिलो व्यक्ति मात्र हुनु भएन, लोकतन्त्र समाजवादको आदर्श पुरुषका रूपमा जनताका बिचमा चुनिएको त्यो व्यक्तिको आदर्श मूल्य मान्यतालाई काङ्ग्रेसले कहिल्यै बिर्सिँदैन, भोलि पनि बिर्सिँदैन, हिजो पनि बिर्सिएको थिएन। कसैलाई त्यो लागेको छ भने भ्रम हो। हामी बीपीकै कृष्ण प्रसाद भट्टराईकै बाटोमा जान्छौँ। उहाँहरूले लिएको सिद्धान्त काङ्ग्रेसका लागि सबभन्दा दह्रो सिद्धान्त हो, त्यही अटल पनि हो, त्यही लामो समयसम्म टिक्छ।
दर्शकवृन्द, तपाईँहरू अहिले जजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रहरूमा गएर त्यस ठाउँको समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र यसै गरी आजको यस कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसको हालको अवस्था र भूमिकाको विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका लोकप्रिय युवा नेता एवं संविधान सभाका सदस्य नेता रामहरि खतिवडा। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यदि तपाईँ पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँका कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र कमेन्ट गर्दाखेरि कहाँबाट तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रश्न दिनुहोला। यति भन्दै म आजका यस कार्यक्रमका अतिथि लोकप्रिय युवा नेता एवं संविधान सभा सदस्य रामहरि खतिवडासँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। सांसदमा प्रतिपक्ष नै छैन भन्ने सुनिन्छ, के हो? प्रतिपक्ष कमजोर भएर हो कि
तपाईँ नदेखेर हो कि
होइन? त्यस्तै जनताहरू तपाईँको आफ्नै कार्यकर्ताहरूले नै नेपाली काङ्ग्रेस कमजोर भयो भन्ने कुराहरू हामीले सुनिरहेका छौँ।
तपाईँलाई भनौँ, होइन, तपाईँलाई धेरैलाई लाग्दो हो, प्रतिपक्ष हुने बित्तिकै तत्कालीन कम्युनिस्ट पार्टीहरूले गरेको जस्तो व्यवहार गर्नुपर्छ, रेलिङ तोड्नुपर्छ, संसदमा चाहिँ तपाईँको कुर्सी नै फाल्नुपर्छ, भाँच्नुपर्छ, सांसदले बोकेर हिँडेको बजेट नै थुचेर ल्याउनुपर्छ भन्ने तपाईँलाई लाग्दो।
हजुर,
सबै प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर पनि हामीले अहिले देखाउनु पर्ने जरुरी छ। नेपालको राजनीतिमा प्रतिपक्ष भनेको हामी भिजनका रूपमा चलाउने पार्टी हौँ, दृष्टिकोणका रूपमा चलाउने पार्टी हौँ। हामीले त्यो ज्ञानी पनि हो, त्यो पनि तपाईँले भनेको कुरा सत्य हो।
ज्ञानी पार्टी भन्न खोज्नुभयो।
तपाईँले ढुङ्गा मुढा चक्का जाम गरे मात्रै मुलुकको विकास र निर्माण हुने होइन। हामीले बाटो देखाउनु हो, बुद्धिले मुलुक चलाउने हो, विवेकले मुलुक चलाउने हो। हतियार ठुलो कुरा होइन। हतियार AK-47 बोक्ने मान्छेलाई लाग्दो मसँग AK-47 छ, अहिले धेरै मान्छेलाई जस्तो पारौँ भन्ने लाग्दो। तर त्यो बनाउने मान्छेले कति मेहनत गरेर बनाएको छ, त्यो बनाउन केले बनायो, दिमागले बनायो भन्ने हामीले सोच्नुपर्छ। त्यो बोक्ने मान्छेले एकछिनलाई आनन्द गर्व गर्दा मैले यति ठुलो हतियार बोकेको छु भनेर कुनै बेला त्यसले सोध्दो यो बनाउने पो महान हो त, मैले यत्रो हतियार बोक्ने मान्छे, मलाई बोकाउने मान्छे, यत्रो बनाउने मान्छे को हो भनेर सोच्यो भने त्यतिखेर त छर्लङ्ग हुन्छ। हामीले पनि संसदीय पद्धति हिजोसम्म नमान्नेलाई त्यो पद्धतिमा ल्यायौँ। आज ती साथीहरूले बुझ्नु पर्यो संसदीय पद्धति कस्तो हुँदो रहेछ। सदनमा गएर सधैँ सदनका कुर्सी भाँचेर लखेटेर अर्कोलाई हिँड्ने, ब्रिकसेन तोड्ने पद्धति हामी होइन। तथापि हामी एउटा जनसरोकारको विषयमा जहिले पनि सदनमा आफ्ना कुराहरू राखेका छौँ। जनताका इस्युहरू हामी सदन मार्फतै सम्बोधन गर्न चाहन्छौँ। संसदीय व्यवस्था नमान्नेलाई संसदीय व्यवस्थामा ल्याएका छौँ। अहिले संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने साथीहरू संसदमा बहुमतमा छन्। त्यो भएर अहिले काङ्ग्रेस अलिक कमजोर भएको तपाईँहरूलाई फिल भएको होला। यो पद्धतिमा ल्याउनु नै हाम्रो जित हो। प्रतिपक्ष यसैमा खुसी छ, तर जनताका इस्युहरूमा जहिले पनि हामी त्यहाँ पनि आवाज उठाउँछौँ, बाहिर पनि भित्र पनि। यो हाम्रो आदर्श हो।
यसै गरी रिफल श्रेष्ठजीले गुट र उपगुटमा नलागी नेपाली काङ्ग्रेसले यो स्थितिमा सक्दो सरकारलाई सहयोग गर्नु पर्यो र आउँदो सभापति चाहिँ युवा नेता हुन जरुरी छ रामहरि दाजु भनेर तपाईँलाई सुझाव दिनुभएको छ। उहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद, म प्रति माया गर्नुभयो। वास्तवमा तपाईँले भनेकै कुरा ठिक हो। मैले हेरेँ सिङ्गापुरमा ली कुवान प्रधानमन्त्री हुँदा 36 वर्षको हुनुहुन्थ्यो। मलेसियामा पनि तपाईँले देख्नुभयो अहिले 93 वर्षको मान्छे जनताबाट निर्वाचित पहिलो प्रधानमन्त्री हुनुहुन्छ। मार्गरेट थ्याचर बेलायतको प्रधानमन्त्री हुँदा त्यति ठुलो मान्छे महिला तपाईँको 50 वर्षमा प्रधानमन्त्री हुनुभएको थियो। अब हाम्रा नेताहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने 70 वर्ष नभइकन युवा नेता काङ्ग्रेसभित्र हुँदैन भन्ने भ्रमबाट मुक्त हुनु पर्यो। जनतालाई एउटा भ्रम के थियो भने तत्कालीन जनताहरूलाई के भन्थ्यो भने हामी गाउँमा जाँदाखेरि काङ्ग्रेस बिग्रियो बुढाले, एमाले बिग्रियो कुराले, माओवादी बिग्रियो बुढाले भन्थे। अहिले कुरा र भुरा एक ठाउँमा छन्, बुढाहरू अर्को ठाउँमा छन् भन्ने भान जनतालाई नहोस्। अबको काङ्ग्रेस भनेको युवाको पार्टी हुन्छ, तरुणको पार्टी हुन्छ, महिलाको पार्टी हुन्छ, जनजातिको पार्टी हुन्छ, मधेसको पार्टी हुन्छ, पहाडको पार्टी हुन्छ, तराईको पार्टी हुन्छ, सबै जात वर्ग र धर्म सम्प्रदायको पार्टी हुन्छ। हामीले पार्टीभित्र समानुपातिक प्रतिनिधित्व गराएका छौँ। प्रत्येक समुदायबाट, महिलाबाट सहमहामन्त्री, दलितबाट सहमहामन्त्री, त्यसपछिबाट मधेसीबाट सहमहामन्त्री, मुस्लिमबाट सहमहामन्त्री, पछाडि सबै जात वर्ग र धर्म सम्प्रदायलाई पार्टीको उच्च नेतृत्वमा पुर्याउने पहिलो पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, कहिलेकाहीँ परिस्थितिले कमजोर भएर पनि फेरि त्यो परिस्थितिलाई हामी आकलन गर्न सक्छौँ। चुनाव भनेको त हेर्नुहोस्, पद्धति रह्यो भने हामीले 48 सालमा जित्यौँ, 51मा हार्यौँ, 56मा फेरि हामीले जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। अब जित्ने पालो हाम्रो नै हो। तपाईँहरू हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूसँगै रहन्छौँ र काङ्ग्रेसलाई पहिलो र प्रिय बनाउँछौँ, युवाको काङ्ग्रेस बनाउँछौँ। त्यो भन्दैमा घिउ कहिलेकाहीँ दुधबाट झिँगा फुत्त झिकेर फालेर जस्तो सबै हिजो त्याग तपस्या गर्ने नेताहरूलाई हामी फाल्दैनौँ, उहाँहरूलाई सम्मान गर्दै हिजोको कम्युनिस्टको शब्दमा उहाँहरूलाई समायोजन गर्ने, हाम्रो शब्दमा एकै ठाउँ लिएर हिँड्ने त्यो पार्टी काङ्ग्रेस बनाउन चाहन्छौँ। र हामी युवाको पार्टी, सबैको पार्टी, हिजो त्याग गर्नेको पनि पार्टी, अहिले उम्किँदै उर्लिँदै गरेका युवाहरूलाई पनि ठाउँ दिने पार्टीका रूपमा मान्छौँ। त्यो बनाइसकेपछि काङ्ग्रेसै जनताको पहिलो र प्रिय पार्टी हुन्छ। तपाईँको पनि मनपर्ने पार्टी यही हुन्छ भोलिका दिन।
यसै गरी प्रकाश चन्द्र भट्टराईजीले दाई काङ्ग्रेसको भविष्यको बारेमा कुरा गर्दा दाई मुसुक्क हाँसेर जवाफ दिनुभयो। यसको मतलब पार्टीको यो गतिविधिमा तपाईँको पनि चित्त बुझेको छैन भन्ने बुझे दाई मैले। अब आगामी महाधिवेशनबाट केही फरक आभास पाउन सकिएला हामी ग्रास लेभलका कार्यकर्ताले भनेर प्रश्न गर्नुभएको छ तपाईँलाई।
धन्यवाद। मेरो मुस्कानप्रति तपाईँको आकर्षण बढेछ, तपाईँलाई फेरि पनि धन्यवाद। तर यो मुस्कान मेरो मुस्कानमा मात्र होइन, काङ्ग्रेसप्रति आकर्षण बनाउने हाम्रो चाहना छ, हामी बनाउँछौँ। तपाईँ ढुक्क हुनुहोस्।
रत्न विशीजीले देखियो धेरै नबोल्दा हुन्छ भनेर आलोचना गर्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
रत्नजी, देख्नु मात्र भएछ, भोलि पनि हेर्दै जानु होला। हामी यो ढुक्क हुनुहोस्, तपाईँलाई देख्ने, हेर्ने, भेट्ने सबै बनाउन चाहन्छौँ।
यसै गरी दिल तामाङ योन्जनजीले सलाम छ रामहरि दाजु, हजुरको जस्तै सोच हरेक नेता गणहरूमा र गणहरूमा भएमा हरेक पार्टीभित्र भए हाम्रो देशले नै छुट्टै काचुली फेर्ने थियो भन्नुभएको छ। उहाँले के भन्न चाहनुहुन्छ?
हामी वास्तवमा तपाईँले भनेकै कुरा हो, हिजो राणाबाट मुक्ति गरायौँ नेपाली जनतालाई, राजाबाट मुक्ति गरायौँ, सशस्त्र द्वन्द्वमा गएको माओवादीबाट मुक्ति दिलायौँ हामीले। हिजोसम्म बहुदल नमान्नेबाट तत्कालीन एमाले बैलगाडाबाट यहाँबाट अमेरिका पुगिँदैन भन्ने मान्छेहरूलाई रकेटबाट होइन, हामीले रेलबाट होइन, पानी जहाजबाट होइन, हामीले हवाई जहाजबाटै अमेरिका पुग्ने पद्धतिमा विश्वास गराएर यहाँ सत्तामा ल्याएका छौँ। हामीलाई गर्व लागेको छ, हामी विश्वास गराउँछौँ तपाईँलाई। एउटा कुरा ढुक्क हुनुहोस्, काङ्ग्रेस जनताले आजको पार्टी होइन, हिजो कसैले पनि अराष्ट्रिय तत्त्व भनेर कुनै बेला लखेट्दै हिँड्दाखेरि हामीले भन्यो यो पार्टी अति अराष्ट्रिय भनेको अति आवश्यक तत्त्व हुन सक्छ भनेर हामीले प्रमाणित गऱ्यौँ। हामीले आज पनि तपाईँहरूलाई केही छिन हामी अलिकता पछाडि पर्दा सारा नेपाली दाजुभाइ दिदीबहिनी मात्र होइन, अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालमा नेपाली काङ्ग्रेस पार्टी कमजोर भएको विषयमा चिन्ता छ। तपाईँलाई जस्तै हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, हामी पछाडि पर्नु पऱ्यो पछाडि परौँला, सत्ता नलिनु पऱ्यो नलिउँला, तर नेपाली जनतालाई मान मर्दन हुन हामी दिँदैनौँ। नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, जनताको अधिकारलाई सुरक्षित गरेर तपाईँहरू नेपाली जनतालाई सार्वभौम सत्ता बनाएर संसारकै अरू देशका जस्तै पूज्य जनता नेपालका हुन् बनाउने काममा हामी लाग्छौँ र काङ्ग्रेस लाग्छ, त्यसमा ढुक्क हुनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
14औं महाधिवेशन सर्ने हल्ला थियो वास्तविकता।
14औं महाधिवेशन हामी समयमा गर्छौँ भनेर लागेका थियौँ। आज मात्र हामीले एउटा निर्णय गरेका छौँ। चैत मसान्तसम्म हाम्रा सम्पूर्ण सक्रिय सदस्यहरू वितरण प्रक्रियाहरू स्थगित गरेका छौँ। अब हामी यसले गर्दा अलिकता तलमाथि हुने सम्भावना छ। परिस्थिति चेन्ज भएन भने हामी 14औं महाधिवेशन समय नै गर्न तयार छौँ र म त ओखलढुङ्गाको प्रतिनिधि पनि थिएँ। हामीले लगेर ओखलढुङ्गा त 77वटा प्रत्येक गाउँपालिकामा सक्रिय सदस्य पुरानोलाई रिन्यू गर्ने, नयाँ वितरण गर्ने कार्य प्रारम्भ गरिसकेका थियौँ। यो गाउँ गाउँमा पुगिसकेको थियो, अहिले रोकिएको छ। तर हामी अब यो राष्ट्रिय सङ्कट जुन छ कोरोना भाइरसको, यसबाट नेपाली जनता मुक्ति भइसकेपछि हामी पनि आफ्नो अधिवेशन र अन्य काममा निरन्तरता दिन्छौँ। अहिलेको आवश्यकता भनेको जनचेतना फैलाउने र राष्ट्रलाई अप्ठ्यारो पर्दा हामी अघि पनि भने मैले पार्टी र जाति होइन, एक भएर प्रस्तुत हुने पद्धति र परम्परा विकास गरौँ। यो बेला हामीले सबैले सरकारलाई र देशलाई सहयोग गरौँ। अप्ठ्यारो परेको बेला नेपाली जनता एक भई प्रस्तुत हुन सक्ने क्षमता केवल नेपालमा र नेपालीमा रहने रहेछ। यिनीहरूले पार्टी पनि हेर्दा रहेछन्, जाति पनि हेर्दा रहेछ भन्ने भावनाको विकास गरौँ। अहिलेको आवश्यकता यही हो।
यस महाधिवेशन पछिको नेतृत्व कस्तो आश गर्नुभएको छ तपाईँले?
मैले काङ्ग्रेसको सबै जात वर्ग धर्म सम्प्रदायलाई एकै ठाउँ लिएर हिँड्ने, तेरो मेरो नभन्ने, हाम्रो राम्रो छान्ने नेता नै आउनुहुन्छ भन्ने विश्वास मैले लिएको छु। गुटभन्दा पनि जुटको एकताको राजनीतिलाई अगाडि बढाउने, राम्रा मान्छे ल्याउने, हाम्रा भन्दा पनि राम्रा मान्छे ल्याउने, नीतिका होइन नेताका, नेताका होइन नाताका, नाताका होइन दाताका मान्छे ल्याउने प्रचलन थियो हिजोका दिनमा। अब नीतिका मान्छेहरूलाई ल्याउने, नीतिभन्दा पनि परिश्रमीलाई अगाडि ल्याउने, परिक्रमी नेताको वरिपरि घुम्ने मान्छेहरू आउने चलन थियो। अब ती घुम्ने होइन, परिश्रमी जनताका बिचमा जाने मान्छेहरू ल्याउँछौँ र जनतामा स्थापित भएका मान्छेहरूलाई नै नेताका रूपमा पनि स्थापित गर्ने परम्परा हामी विकास गरौँ।
काङ्ग्रेसको भविष्य अब युवा नेताहरूमा देखिन्छ होइन?
सही कुरा सबै मैले फेरि नो तपाईँ ढुक्क हुनुहोस्।
कसरी काङ्ग्रेसले अगाडि बढाउन सोच्नु भएको छ? पुरानै तरिकाले त फेरि पनि प्रतिपक्ष हुनुपर्ने छ।
तपाईँले 2 वर्षको अवधि नेपाली जनताले देखे केवल नेपाली जनताको अपमान हुने भन्दा बाहेक केही कार्यक्रमहरू नयाँ आउन सकेन।
हजुर,
हामीले दुःख पायौँ। भले अहिलेको बेला मैले सरकारको आलोचना गर्ने बेला छैन, फेरि पनि मैले भने, तर राजनीतिक कुरा उठ्दाखेरि 2 वर्षको अवधि हाम्रा लागि सबभन्दा पीडादायी अवस्था भयो। दुई तिहाईको सरकार थियो, राजनीतिक स्थिरता थियो, लगानीको वातावरण हुने अवस्था थियो, विदेशीहरूलाई हामी कन्भिन्स गरेर नेपालमा सहयोग गर भनेर ल्याउन सक्ने अवस्था थियो। त्यो बारेमा हामी आन्तरिक पोलिटिकल राजनीतिमा फस्यौँ। अझ सत्ता पक्षता भन्नुहुन्छ भने प्रतिपक्ष पनि फस्यो होला, म फेरि पानीमाथिको उभान हुन चाहन्न, तर सत्ता पक्षता देख्नुभयो। एउटा सांसदका लागि वामदेवलाई ल्याउने कि अर्को तपाईँको हाम्रो चाहिँ तपाईँको युवराज खतिवडालाई ल्याउने भन्ने नाउँमा पार्टीभित्र यत्रो विचलन आयो। एउटा संसद राष्ट्रिय सभा ल्याउन, एउटा सांसद राष्ट्रिय सभामा ल्याउन झन्डै 4 महिना कुर्नुपर्ने पार्टीबाट देश निर्माण हुन्छ भन्ने तपाईँलाई लाग्छ? योबाट सम्भावना छ? एउटा पार्टीको एउटा नेतालाई ल्याउने कुरामा मारामार छ। राष्ट्रपतिको एउटा क्यान्डिडेट, प्रधानमन्त्रीको एउटा क्यान्डिडेट, सचिवालयको एउटा क्यान्डिडेट, फेरि कस्तो पद्धति? हारेको 2 वर्ष भएको छैन, जनताले पछारेका, मलाई पनि पछारेकै हुन्, म पनि 2 वर्ष भएको छैन। म अहिले भने नारायण काजीलाई आउनै पर्ने, वामदेवलाई आउनै पर्ने, त्यत्र नेता छन् तिनीहरू नभए हुँदैन। हाम्रोमा पनि धेरै साथीहरूले चुनाव हार्नु भएको छ, तर हामीले यो रडाको गरेका छैनौँ, रुवाई गरेका छैनौँ। हामी अहिले पनि भन्छौँ जनताको अभिमतलाई स्वीकार्ने पद्धतिमा जाउँ। हिजो हामीले गऱ्यौँ, दुई ठाउँमा चुनाव हारेकालाई प्रधानमन्त्री बनायौँ, दुई ठाउँमा चुनाव हारेका मान्छे माधव नेपाललाई प्रधानमन्त्री बनायौँ। काहीँ जितेको मान्छे संसद हुँदै हिँड्ने, हारेको मान्छे मन्त्री हुँदै हिँडेको इतिहास हामीलाई थाहा छैन, तपाईँहरूले देख्नु भएको होइन। हिजो यहीँ भक्तपुरबाट बडा रामेश्वर ढुङ्गेलजी मान्य हुनुहुन्थ्यो, त्यहाँबाट हार्नु भएको मान्छे तुरन्त मन्त्री भएर टक्क संसदमा आउनुभयो। कोही संसदै नभएका मान्छे मन्त्री हुँदै कुदे। यो पनि हामीले संविधानमा उल्लेख गरेका छौँ 6 महिनासम्म, तर यसले एउटा नराम्रो पद्धतिको सिर्जना गर्छ। हामी त्यो बाटोमा नजाउँ, मुलुक निर्माण गर्ने बाटोमा जाउँ। हामीले सबैलाई एक ठाउँमा राखेर राजनीति गरौँ, पार्टी र जातिभन्दा ठुलो मुलुक हो भन्ने सोच राखौँ, यो सफल हुन्छ।
अमर राणा भारतीले अब काङ्ग्रेसको विकल्प छैन भन्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
अमरजी, तपाईँ यहाँ हुनुहुन्न, मलाई थाहा छ, तपाईँलाई म चिन्छु। तपाईँ धेरै टाढा समुद्र पारी हुनुहुन्छ, टाढा बसेर पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ, मलाई खुसी लागेको छ अमरजी। वास्तवमा तपाईँले भनेको लोकतन्त्रको संसारमा कहीँ पनि विकल्प छैन, लोकतान्त्रिक पद्धतिको विकल्प छैन। लोकतन्त्रलाई अगाडि बढाउनुहोस्, सबैको भलो त्यहीँ हुन्छ, कम्युनिस्टको पनि भलो त्यहीँ हुन्छ। हिजो तपाईँले देख्नु भएको छ, प्रचण्ड मुर्दाबाद भन्दाखेरि रत्नपार्कमा 3 डाँडे गोली हानेर मार्ने साथीहरू, रामहरि मुर्दाबाद भन्दा हामी केही गर्दैनौँ अथवा शेरबहादुर मुर्दाबाद गर्दा प्रजातन्त्रका लागि लडेका, लोकतन्त्रका लागि, वाक स्वतन्त्रका लागि, प्रेस स्वतन्त्रका लागि, मानव अधिकारका लागि लडेको पार्टी काङ्ग्रेस हो। यही पार्टीलाई दह्रो र बलियो बनाएर जाउँ, वास्तवमा भविष्य काङ्ग्रेसकै छ।
त्यसै गरी प्रकाश कणेलजीले सभापति फेर्नु पर्यो नत्र भने नेपाली काङ्ग्रेस झन्झन फस्किँदै जाने देखिन्छ भन्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
अब म यति भने प्रकाशजी, तपाईँलाई अधिवेशन आउँदैछ, त्यतिखेर सबैले तपाईँहरू सब हामी सबै को को हो फेर्ने साथीहरू एक ठाउँमा भएर लाग्यौँ भने यो प्रक्रियाबाट फेरिन्छ, त्यही बाटोमा हामी जानुपर्छ।
त्यसै गरी नेपाली काङ्ग्रेसको दोस्रो उच्च तहको महाधिवेशन बैठक निर्णय किन कार्यान्वयन गरेन पार्टीले?
भनेको महासमितिको बैठकको निर्णय किन गरेन भन्ने खोज्नुभयो।
हजुर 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 हजुर।
वास्तवमा केही कुराहरू थिए। केन्द्रीय सदस्यहरू महासमिति महाधिवेशन प्रतिनिधि गाउँबाटै चुनिएर आउनुपर्छ। समानुपातिक र समावेशीमा तपाईँको दुई पटकभन्दा बढी एउटा मान्छे हुन पाउँदैन भन्ने जुन कुरा उल्लेख गरेका थियौँ, वास्तवमा यो कार्यकर्ता र भावना, कार्यकर्ताको भावना अनुसार छ। हामी त्यसलाई अझै पनि महाधिवेशनसम्म कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ लागेको छु। एउटा केन्द्रीय सदस्य गाउँबाट आउने हिम्मत राख्दैन र आँट गर्दैन भने फेरि पनि केन्द्रीय सदस्य भएर जनताका बिचमा जाने कुरामा अप्ठ्यारो हुन्छ। त्यो कुरा केन्द्रीय सदस्यले बुझ्नुहुनेछ, मलाई विश्वास छ। महाधिवेशनसम्म यो निर्णय सचिनेछ र केन्द्रीय सदस्यमा आउने साथीहरूले गाउँबाटै निर्वाचित भएर आउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
13औं महाधिवेशनमा बुझाइएको सक्रिय सदस्यता ऐन भएन भन्ने चर्चा छ, वास्तविकता के हो?
हामीले गाउँ गाउँमा पुर्याइसकेका छौँ, अन्त के भयो थाहा छैन। ओखलढुङ्गा जिल्लाको हकमा म नै ओखलढुङ्गाको प्रतिनिधि पनि हुँ, गाउँमै पुगिसकेको छ। हामीले गाउँ गाउँमा रिन्यु गर्न पठाएका छौँ। कसैले पाउनु भएन भने हाम्रैसँग सम्पर्क गर्नुहोला ओखलढुङ्गामा। अन्त पनि त्यसै गरी पुर्याउने काम भएको छ। तर मैले थाहा पाए अनुसार 77 जिल्लामा 45 जिल्लाको मात्रै समायोजन भएको छ। अरू केही जिल्लाहरूको बाँकी भएकोले, 30-32 जिल्लाको बाँकी भएकोले त्यो बाँकी समयलाई समायोजन भएपछि गाउँ गाउँ पुर्याउने काम हुन्छ। र यसमा पक्षपातपूर्ण मेरो र तेरो होइन, साथीहरू लिन चाहने साथीहरूलाई दिनुपर्छ। प्रजातन्त्रमा उहाँहरूले आफूले रोजेको पार्टीका लागि हामी लडेका हौँ। यो पद्धतिमा विकास गर्ने साथीहरूलाई पार्टी रोज्ने अधिकार छ। सबै काङ्ग्रेस मात्र, सबै कम्युनिस्ट मात्र हुने पद्धति बहुदल होइन। बहुदल भनेको धेरै दलमा लाग्न, आफूलाई मन परेको पार्टी रोज्न पाइन्छ। त्यसमा पनि मन परेको व्यक्ति रोज्ने पद्धतिका लागि हामीले यत्रो लडाइँ गरेका हौँ। तपाईँलाई यो पार्टी रोज्ने अधिकार छ, हामी सक्रिय दिन्छौँ र पाउनुहुन्छ।
यसै गरी लेखराज केसीजीले गुट उपगुटको मानसिकता हटाई एक ढिक्का भएर खुल्ला हृदयले जागरुक बन्नेतर्फ लाग्ने कोसिस गरौँ भनेर तपाईँले सुझाव दिनुभएको छ।
एकदमै राम्रो। म तपाईँलाई भने कहिलेकाहीँ मलाई साथीहरूले भन्नु पनि हुन्छ, त कहाँको होस् चिन्नै गाह्रो हो भन्नुहुन्छ। म काङ्ग्रेसको हुँ। म काङ्ग्रेसमा चुनावको दिन आफूलाई मन परेको नेतालाई भोट हालौँला, तर त्यो आधारमा मैले यो गुटको त्यो गुटको भनेर कुनै पनि प्रजातन्त्रवादीलाई अपहेलना, अपमान र उत्साहपूर्ण उसको उमङ्गलाई मार्ने काम हामीबाट हुँदैन। त्यसैले गुट उपगुटभन्दा पार्टी पहिलो प्राथमिकता राखेर काम गरौँ। म यही बाटोमा जान्छु। सबै नेपाली काङ्ग्रेस साथीहरूलाई यो बाटोमा अग्रसर हुन पनि अनुरोध गर्न चाहन्छु।
यसै गरी तपाईँले अर्को एउटा प्रश्न, सलाम छ रामहरि दाजु, हजुरको सोच जस्तै हरेक नेतागणहरूमा सोच पलाओस् भन्नुभएको छ कमल सिंह ठकुरीजीले, उहाँलाई के भन्न चाहनुहुन्छ?
कमलजी, तपाईँ पनि स्वदेशमा हुनुहुन्छ अथवा बाहिर मलाई थाहा छैन, तपाईँको बारम्बार म सबै कुराहरू हेर्छु। हामी पोजिटिभ मानसिकतामा अगाडि बढौँ, सबै कुरा पोजिटिभ हुन्छ।
यसै गरी अनुप तामाङजीले रामहरि खतिवडा हाम्रो हो, देश र जनताको खम्बा हो, नेपाली कङ्ग्रेस जिन्दाबाद भन्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामी सबैलाई काङ्ग्रेसको खम्बा बनाउन चाहन्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र यसै गरी मेरो एउटा प्रश्न रहेको छ, कहीँ कतै तपाईँकै कार्यक्रमबाट के गुनासो छ भने गुट उपगुटले नेपाली काङ्ग्रेस सकियो, यसको भविष्य सकियो भन्ने गुनासोहरू हामीले सुनेका छौँ। मेरो व्यक्तिगत धारणा होइन, फेरि यसमा तपाईँको भनाइ के छ?
मैले अघि धेरैचोटि यो कुराको जवाब दिएँ।
हजुर।
गुट र फुट होइन, जुटको राजनीतिमा लागौँ। अहिले एकता नै सबभन्दा ठुलो बल हो। हामीले देखेका छौँ एकता नहुँदाको परिणाम हामीले भोगेका छौँ। त्यसैले एकता नै बल हो भन्ने एउटा कुरा थियो, त्यसैले अगाडि बढाएर जाउँ। यो वास्तवमा हामी सफल हुन्छौँ। मलाई गुटको होइन जुटको काङ्ग्रेस बनाइदिनुहोस्, फुटको काङ्ग्रेस होइन। मलाई तेरो र मेरो होइन, हाम्रो भन्दा पनि राम्रो काङ्ग्रेस बनाइदिनुहोस्। मैले भने म कसैको पनि हुन चाहन्न, काङ्ग्रेसको एउटा कार्यकर्ता हुन चाहन्छु। त्यसै गरी सबै कार्यकर्तालाई फिल होस्, म फलानुसँग लागे बापत मैले अन्याय पाएँ, मैले शेरबहादुर देउवाको पछि लागे बापत न्याय पाएँ, रामचन्द्रको पछाडि अन्याय भयो भन्ने अथवा रामचन्द्रको पछि लागे बापत अन्याय भयो, शेरबहादुरको पछि लागे बापत न्याय भयो भन्ने परम्परा अन्त्य गरेर काङ्ग्रेसको पछि लाग्दा न्याय हुँदो रहेछ भन्ने पद्धतिको विकास गराउन हामी चाहन्छौँ। यो पद्धतिको विकास हुन्छ।
यसै गरी बाबु शेर्पाजीले हाम्रो साथ छ दाइ तपाईँलाई भनेर कमेन्ट गर्नुभएको छ, उहाँले के भन्छ?
धेरै धेरै धन्यवाद। म सबैको साथ लिन चाहन्छु, विशेष गरी ओखलढुङ्गाको मात्र होइन, देशवासी सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा, जुन गाउँमा, जुन टोलमा जहाँ हुनुहुन्छ, प्रजातन्त्रवादी शक्तिलाई बलियो बनाउनुहोस्। नेपालको भविष्य त्यसैमा छ। मैले अहिले सरकारको फेरि पनि भने आलोचना गर्न चाहिनँ, तर मुलुक ध्वस्त हुनमा हाम्रो भन्दा सरकारमा रहने पार्टीहरूकै बढी योगदान होला, तपाईँले देख्नु भएको छ। अब मुलुक बनाउन लागौँ, सधैँ गफ गरेर होइन काम गरौँ, सपना बाँडेर होइन काम गरेर देखाउने बाटोमा अगाडि बढौँ। सपना देख्न पाइन्छ, कार्यान्वयन पनि गर्न पाइन्छ, तर सपना बाँडेर मात्र मुलुक बन्दो रहेदछ, मिठा कुरा गरेर मात्र मुलुक बन्दो रहेदछ। काम गरेर देखाउँ, ठुलो उपलब्धि त्यही हो।
यसै गरी राजन दाहालजीले भिजनरी नेता खतिवडालाई जय नेपाल, सोच अति उत्तम छ भन्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
मेरो प्रिय भाइ राजन, तपाईँ सायद मलाई लाग्छ अहिले नजिकै बसेर हेरिरहनु भएको छ, रौतहट हुनुहुन्छ कि बारा हुनुहुन्छ, सिमरातिर कतै जहाँ हुनुहुन्छ, तपाईँ पनि दुःख गरेको साथी हो। मुलुक बनाउने बाटोमा सबै एकताबद्ध भएर लागौँ, अहिलेको आवश्यकता त्यही हो।
अनि राजन दाहालजीले फेरि पनि सहमहामन्त्रीमा उठ्ने सोच के भनेर प्रश्न गर्नुभएको छ।
मैले अहिले तपाईँको मिडिया मार्फत साथीहरूले जहाँ बस भन्छन् त्यहाँ बस्छु, तर योग्यता त्यसमा पुगे जस्तो मैले फिल गरेको छु, तर साथीहरूले जे भन्छन् त्यो मेरो अन्तिम निर्णय हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मुलुक निर्माण गर्ने कुरामा हामी एक हौँ। काङ्ग्रेस पार्टी नभइकन मुलुक निर्माण हुँदो रहेछ। अहिलेको दुर्दशा तपाईँहरूले देखाउनु भएको छ। हामी एकता भएर प्रदर्शन हौँ। अहिलेको चाहिँ अप्ठ्यारो अवस्थामा मुलुकलाई एकताबद्ध भएर पार्टी र जातिभन्दा माथि उठेर अहिले देश र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आइरहेको यो कोरोना भाइरसको सङ्क्रमणलाई एकताबद्ध भएर सबै मिलेर जनतामा जनचेतना फैलाउँदै अगाडि बढौँ र यसमा सबैले एकलाई अर्कोलाई सहयोग गरौँ। यो भावनाको विकास होस्। सबैलाई धन्यवाद, मौका दिनुभयो। यो तपाईँको मिडियाको साथै उत्तरोत्तर प्रगतिको कामना गर्छु। हेर्दा बहिनी जस्तै हुनुहुन्छ, तपाईँको पनि उत्तरोत्तर प्रगति होस्, सबै कुरा राम्रो हुँदै जाउँ। अनुहार मात्र राम्रो होइन, काम, बुद्धि, विवेक र देश निर्माण गर्ने कुरा पनि तपाईँको भूमिका अगाडि बढोस्। धन्यवाद।
Thank you so much. दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रका साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रहरूमा गएर त्यस ठाउँको समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछ र यसै गरी आज चाहिँ हामी नेपाली काङ्ग्रेसको हालको अवस्था र भूमिकाको बारेमा कुराकानी गर्दै थियौँ र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका लोकप्रिय युवा नेता एवं संविधान सभाका सदस्य नेता रामहरि खतिवडा। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गर्न नबिर्सिनुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कोरोना नामक भाइरसबाट मुक्त रहनुहोस्।
मुक्त रहनुहोस्। धन्यवाद।
सक्रिय के भन्छन् मैले भन्दै थिएँ। ल, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।